नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुरको सटदण्ड नगरपालिका वार्ड नम्बर 10 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी नेपालको एकदमै चर्चित भाइरल प्रकाश तामाङ दाईको घरमा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रकाश तामाङ दाईको घर चाहिँ आजबाट चाहिँ बनिसक्छ, किनभने झ्याल ढोका अलिकति बाँकी थियो, आज पुरै सकिने भयो दाईको घरको फिनिसिङ। यो घरमा चाहिँ हामी पटक पटक भिडियो बनाउनुको लागि आइरहेका छौँ, किनभने नेपालको एकमात्र चर्चित नेता सुदन किराँतीको मातहतमा चाहिँ यो प्रकाश तामाङ दाईलाई घर बनाइदिइराख्नु भएको छ। त्यसै कारणले हामी पटक पटक रिपोर्टिङ गर्नुको लागि आइरहेको छौँ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ केही समयपछि चाहिँ हाम्रो सुदन किराँती दाई पनि श्रमदान गर्नुको लागि उहाँको होल टिमसँगै आउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी पनि अब एक हप्ता जति चाहिँ यो गाउँमै बस्नेछौँ। दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ दाई?
आरामै भाइ।
अब त घर यो अन्तिम अन्तिम चरणमा आइसक्यो होइन?
हजुर, अब चाहिँ लगभग आज सकिन्छ।
सकिन्छ पुरै। आज बिहान तपाईँहरूले पुरै प्लाईहरू पनि लगाइसक्नु भयो होइन?
सकियो भाइ।
अस्ति अपुग थियो, त्यही भएर झ्याल ढोका फिनिसिङ पुरै भयो नि
हजुर हजुर, अब आज सिद्धिन्छ भाइ।
दाई। अनि यो यहाँ सुदन किराँती दाई श्रमदान गर्नुको लागि आउँदै हुनुहुन्छ भन्नुहुन्छ, कहिले आउनुहुन्छ?
यो अरू काम लगभग सकिएको भाइ। अब यो भुइँ आँगनलाई चाहिँ सम्याउनको लागि यो 17-18 गतितिर आउने कुरा गर्नुहुँदै थियो।
यो भुइँ? हजुर
लगभग यो चाहिँ ज्याला मजदुरी भन्दा पनि सबैजना मिलेर उताबाट पनि आउनुहुने लगभग एक गाडी भन्ने कुरा गर्नुहुँदै थियो। अब आउनुहुन्छ होला सायद अब।
हजुर, माओवादी केन्द्रको साथीहरू
हजुर, सायद अब नगरबाट र उताबाट आउने कुरो गर्नुहुँदै थियो।
के भन्न चाहनुहुन्छ? तपाईँ त एकदमै भाग्यशाली मान्छे, किनभने भाइरल प्रकाश तामाङ दाईको घर बनाउने मेन ठेकदार तपाईँलाई हुन्छ नि, अब यति धेरै विश्वास गरेर सुदन किराँती दाईले पुरै जिम्मा दिनुभयो।
होइन, अब यहाँ घर पाइप पनि परेको त्यस्तै भएकोले गर्दाखेरि चाहिँ अब यहाँ बनाउने उ गर्ने अब साथीभाइहरू भाइहरू लाएर चाहिँ यहाँ यो काम सक्ने भन्ने हो हाम्रो।
सबै पानी धाराहरू जोडिसक्नुभएको भयो कि छैन दाई?
धारा लगभग बनियो यी, पानी अब जोड्न बाँकी छ।
हजुर, यो धारामा अगाडि अलिकति यो चौतारा जस्तो बनाउनु भएको छ नि त, केही स्मृति के राख्नुहुने हो त्यहाँ लेख?
पानी अब यो जग्गादाता कृष्ण कुमार राईको बुवा मम्मीको नामको एउटा शिलालेख छ। त्यो शिलालेख ट्याक्क राखेर अब केमा राख्ने भन्दाखेरि धारामा राख्दाखेरि चाहिँ राम्रो हुन्छ, सबैले हुने भनेर चाहिँ शिलालेख छ भाइ।
हजुर, सबैले देखिने। हाम्रो जग्गादाता कृष्ण कुमार दाईको स्वर्गीय माता पिताको स्मृति होइन, एउटा शिलालेख, ताम्रपत्रमा त होइन होला है, शिलालेख।
हजुर हजुर हजुर, शिला होइन होइन शिला। हजुर।
अनि देश तथा विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले चाहिँ अलिकति यो झ्यालहरूमा पनि पानी आउँछ कि भन्दैछ हौ दाइ, अलिकति यसबारेमा के भन्न चाहनुहुन्छ? छाना त लगाइसक्नु भएको छ,
होइन, यो यथार्थ यो ठ्याक्कै यहीँ आएर फिल्डमै आएर हेर्नु र फोटोमा भिडियोमा हेर्नु धेरै फरक पर्छ भाइ।
फरक छ, धेरै फरक छ है।
त्यही भएर अब उहाँहरूले यसो देख्दाखेरि अस्तितिर पनि यो बरन्डाको कुरो, पानी पस्नेको कुरो गरिराख्नु भएको थियो, बसेन पसेन पानी, अब उहाँहरूलाई त्यस्तो लागेको मात्रै हो भाइ यो।
त्यस्तो लागेको एकदमै राम्रो छ। यहाँ बाहिर हेर्दा त यो घर त सायद यो गाउँमै छैन, यस्तो राम्रो छ।
हो,
दाइ अलिकति लागत पनि भनिदिनुहोस् न, कति जति चाहिँ लाग्ने भयो त यो?
लागत त बारम्बार भनिराखेको छु मैले।
हजुर
18 यो घरकै मात्रै को कुरा भएन, सबै टोइलेट बाथरुम किचन यता सबै गर्दाखेरि 18-19 लाख लाग्ने नै रहेछ, लागिसक्यो भनौँ न, लाग्ने रहेछ भन्दा पनि।
हजुर हजुर हजुर, लागिसक्यो दाइ। तर यो अगाडिबाट एक तले भएर होला सायद, हेर्दा चाहिँ सानो देखिन्छ, माथिबाट हेर्दा त विशाल देखिन्छ नि यो घर त। फेरि
अब यहाँबाट झट्ट हेर्दा थोरै हेर्दा 2 कोठे भयो कि भन्ने जस्तो लाग्छ होइन, उता के छ भित्र त्यो त देखिँदैन नि त बाहिरबाट।
मै पटक पटक चकित हुन्छु क्या, यहाँबाट सानो देख्छु, माथि गएर भिडियो खिच्दाखेरि फेरि विशाल देख्छु क्या। अनि त्यो ड्रोन सटले हान्दा त झन् यो यत्तिको घरै छैन यो गाउँमा।
यो त्यही त लागत, त्यो बाहिरबाट भिडियोमा हेरे जस्तो हुँदैन, यहाँ यथार्थ आएर फिल्डमा बुझ्दाखेरि कतिपय यहाँ त्यो कमेन्ट गर्ने मान्छे पनि आइसक्नुभयो कि ए हो रहेछ है भन्नुहुन्छ क्या, हो रहेछ, आइसक्नुभयो, यति सानो घरलाई कति भन्ने उ गर्दाखेरि हो रहेछ।
हजुर, फेरि अब उहाँहरू पनि आइसक्नुभयो चेक गर्नुको लागि। हजुर
उहाँहरूको भिडियोमा मैले हेरिसकेँ, लगभग लाग्ने नै रहेछ भनेर चाहिँ उहाँहरूले पनि गरिसक्नुभयो महसुस।
हजुर, यो केन्द्रीय लाइनहरू जोडिसक्नुभयो तपाईँहरूले यहाँ प्रकाश दाईलाई?
है छैन, अब छोड्ने हो,
अब जोड्ने आजदेखि लगभग सकियो होइन दाई?
सकियो। अब बुझाउने कृष्ण कुमार राई युकेबाट काठमाडौँ आइसक्नु भयो होला सायद।
हजुर,
आएपछि उहाँले धनी पूर्जा दिने, जग्गा पास गरिदिने काम भएपछि हस्तान्तरण हुन्छ यो।
यो मङ्सिरमै होइन दाइ?
मङ्सिरमै, मङ्सिरमा हजुर।
दाइ अलिकति अब सुदन किराँती जस्तो नेताको बारेमा पनि अलिकति भन्नुपर्दा के भन्न चाहनुहुन्छ? अब भोजपुर जिल्लामा त सुदन किराँती दाइलाई त गरिब दुखीको भगवान भन्नुहुन्छ, सायद यो त एउटा नमुनामा चाहिँ यो घर, किनभने यो चाहिँ अलिकति भाइरल भएर चर्चा परिचर्चा पाएर चाहिँ धेरै यसले प्रायोरिटी पायो होइन। यस्तो घर त दाइले त अन्त धेरै बनाउनु भएको छ नि दुखी गरिबहरू शहीद परिवारहरूलाई। तपाईँले चिनिरहेको सुदन किराँती कस्तो व्यक्तित्व हो?
होइन, उहाँ मैले यहाँभन्दा अगाडि पनि भनिरहेको छु, गरिब जनताको लागि र जति पनि नेपाली जनतालाई चाहिने नेता चाहिँ उहाँ हुनुहुन्छ मेरो बुझाइ र भोगाइमा।
हजुर, यो जग्गा बाहेक अरू नेताहरूले पनि यहाँ दिनुभयो अरे नि त, अस्ति तलतिर शेरधन दाईहरूले पनि दिनुभयो अरे, हामीलाई कमेन्टमा आयो भिडियो किन नबनाइदिएको भनेर। के के दिनुभयो शेरधन दाईले, यसो प्रश्न बताइदिनु न, तपाईँ त यहीँ अब ठेकदार हुनुहुन्छ।
शेरधन राईले चाहिँ यहाँभन्दा मुनिको यो 5 घरा दिनुभएको हो।
हजुर
त्यसपछि ट्र्याक्टर गोरु दिनुभएको छ, उहाँले पनि नगर्नु भएको होइन, गर्नुभएको छ। प्रकाश तामाङलाई 1 लाख नगदै पनि दिनुभएको अरे, मैले मिडियामा आइरहेको छ।
हजुर, अब समग्र रूपमा जाँदा जाँदा यो घरको बारेमा के भन्न चाहनुहुन्छ दादा? हजुर
यो घरको बारेमा चाहिँ मेन अहिले अन्तिममा भन्नु पर्दाखेरि यो घर निकै खर्च लागेर बन्यो। सुदन किराँतीज्यूले दिनुभयो, बनाइदिनु भयो, जग्गा कृष्ण कुमार राईज्यूले दिनुभयो। तर अब प्रकाश तामाङले चाहिँ यो घरलाई चाहिँ एकदम राम्रोसँगले स्याहार सुसार हेरेर यहाँभन्दा पछाडि अब 12-15 वर्ष पछाडि यहाँभन्दा पुस्ता, यो पुस्ताभन्दा पछाडिकोहरूले पनि हेर्दाखेरि पनि अहिले जस्तो मिडियामा छाएको छ त्यस्तैसँग राम्रोसँग चाहिँ स्याहार गरेर राख्नुहोस् भन्न चाहन्छु प्रकाश तामाङलाई।
हजुर हजुर हजुर,
त्यही हो।
अन्तिममा दाइ मेरो एउटा प्रश्न, यो घर पटक पटक होइन दसैँ अगाडि सक्ने कुरा थियो, सर्दा सर्दा तिहार पनि सकियो, अब यसको फाइनल हस्तान्तरण चाहिँ कहिले हुन्छ?
त्यही त दसैँ अघि दिने भन्ने कुरो भएको थियो। मेन अब कार्तिक लागिहाल्यो, त्यसपछि कार्तिकमा घर धनी पनि नसर्ने, मङ्सिरमा सर्ने भन्ने कुरो भएको थियो। र जग्गा धनी यो जग्गादाता चाहिँ कृष्ण कुमार राई युकेमा जानु पर्ने भएकोले गर्दाखेरि अलिक पछाडि सरेको, अब उहाँ आइसक्नुभयो, यो मङ्सिरमा हुन्छ।
हजुर, हस् दाइ। दाइ तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
एकदम सब स्वागत, नमस्कार हजुर।
हजुरको शुभ नाम पनि भनिदिनुहोस्,
मेरो विजय साम्पाङ हजुर।
तपाईँको अलिकति त्यो भ्लग च्यानलको बारेमा पनि भनिदिनु न, के छ?
हजुर, मेरो विजय साम्पाङ भ्लग भन्ने छ। यसो अस्ति पनि भनिसकेको छु, साल्पा सिलुङ मिडियाका सम्पूर्ण साथीहरू मेरो पनि जोडिनु होला, जोडिनु भएको छ होइन, र नजोडिनु भएका नयाँ साथीहरूलाई पनि एकदम स्वागत छ, सपोर्ट गरिदिनु होला।
हजुर दाइ, अहिले हामी ठ्याक्कै भन्नुपर्दा नेपालको एकदमै चर्चित भाइरल प्रकाश तामाङ दाईको घरमा छौँ। तपाईँ र म ठ्याक्क भेट भयो अहिले।
हजुर, एकदम
तपाईँले प्रश्न बताइदिनुहोस्, यो घर कस्तो बनाउँदा तपाईँको विचारमा?
यो घर चाहिँ एकदम हाम्रो विचारमा होइन एकदमै राम्रो बनेको छ। यो गाउँकै नमुना घर बनेको छ, एकदम नमुना घर।
हजुर, नमुना घर
यति घर सायद हाम्रो यो वडा षडानन्द नगरपालिका वडा नम्बर 10मा गाउँभित्र है, फेरि बजारमा त छँदैछ, गाउँभित्र चाहिँ सायद बनेको छैन जस्तै लागिरहेछ।
छैन? हजुर हजुर, एकदमै स्तरीय तरिकाको घर बन्यो, त्यही पनि आधुनिक भूकम्प प्रतिरोधक।
हजुर, एकदम भूकम्प प्रतिरोधात्मक बन्न गएको छ घर चाहिँ होइन।
हजुर, तपाईँ राई, प्रकाश तामाङ दाई अब तामाङ होइन, तपाईँको साइनोले त सोल्टी पर्दो रहेछ, कसरी तपाईँको सोल्टी पर्न गयो?
हजुर हजुर हजुर।
अलिकति प्रश्न 3 करोड जनताले बुझ्ने भाषामा।
मेरो सोल्टी पर्नुको कारण चाहिँ मेरो बडाउ, हाम्रो चाहिँ देवा भन्छ नि होइन, देवाको छोराले चाहिँ उहाँको दिदी बिहे गर्नुभएको, त्यही भएर चाहिँ सोल्टी पर्न जानुभएको।
हजुर, प्रकाश दाईको दिदी दाजुभाइको होला होइन?
हजुर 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 हजुर। मेरो देवाको बडाउको छोराको श्रीमती हुनुहुन्छ, त्यही भएर चाहिँ सोल्टी पर्न जानुभएको।
हजुर, प्रकाश दाईलाई कसरी चिन्नुहुन्छ? हेर्दा त उहाँ सोझो हुनुहुन्छ है, भलात्मी टाइपको मान्छे, कालो भए पनि मुस्कान चाहिँ अलिक गोरै छ।
एकदम राम्रो छ हाम्रो प्रकाश सोल्टी, एकदम सिधा हुनुहुन्छ। अब मैले पनि देखेको चाहिँ थिइनँ, पछि हाम्रो विद्या चापागाई बहिनीले जब ल्याउनु भयो होइन, उहाँले ल्याउनु भएपछि भिडियोमा हेरेर, भिडियो हेरेर म पनि फुल भिडियो भर रुने मान्छे मै हुँ।
हजुर हजुर,
त्यही भएर त्यतिखेरदेखि चिनेँ, पछि आएर भेटेपछि चाहिँ एकदम खुसी लाग्यो। प्रकाश सोल्टी एकदम राम्रो हुनुहुन्छ।
तपाईँले अस्तिको दिन पनि सायद भन्नुभयो होला, तपाईँको घरमा अस्ति हामी बसियो पनि एक रात, एकदमै मिलानसार दाई हुनुहुन्छ। प्रकाश सोल्टीको भिडियो हेर्दा हेर्दै म त रुएँ, रुँदा रुँदै 7 दिन त म त अब कोदै रोपिछु, अलिक ढिलो पो निक्ले सोल्टीकोतिर भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, त्यो त हजुर अवश्य हजुर, एकदमै म मात्रै होइन कि सारा नेपाली जनता रुनु भएको छ क्या उहाँको भिडियोमा चाहिँ, एकदम दुखात्मक भिडियो बनाउनु भएको छ।
हजुर
त्यसको लागि हाम्रो विद्या बहिनीलाई पनि धन्यवाद। हाम्रो
दाइ त्यो विद्या दिदीले ल्याउनु भयो प्रकाश तामाङ दाईलाई, विद्या दिदीको त्यो युट्युब च्यानलमा गएर होइन हेर्ने कथामा हेर्दा त म पनि भावविह्वल भएँ। 35-35 वर्ष आफ्नै देशमा हराउनु भनेको त यत्तिको सोझो मान्छे को होला र भोजपुरमा?
सायद कमै होला, 35 वर्षसम्म आफ्नो गाउँ थलो अब आमा बुवा नचिन्नु, आफन्तबाट छुट्नु भनेको चाहिँ एउटा ठुलो विडम्बना हो। र के बुझिन्छ भने हाम्रो प्रकाश सोल्टी चाहिँ एकदमै सोझो हुनुहुँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ त्यो भिडियो हेर्दाखेरि होइन।
हजुर। तर दाइ अहिले यसो हेर्दाखेरि होइन, जति वर्ष हराए पनि इमान्दारी छ भने, धैर्यता भयो भने भाग्यले साथ दिँदो रहेछ नि होइन।
हजुर, अवश्य पनि,
अहिले त यहाँ प्रकाश दाईको त रातारात चमत्कार भयो भन्छ।
अवश्य। अब हाम्रो विद्या बहिनी चाहिँ भगवान् बनेर आउनुभयो हाम्रो सोल्टीको लागि होइन, त्यसको लागि उहाँलाई एकदम धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
हजुर हजुर, मिडियामा ल्याउनु अहिले पनि त अब विद्या दिदीले होइन हेर्ने कथामा ल्याएपछि उहाँको कहानी हेरेपछि सुदन किराँती दाईको माताहतमा यस्तो राम्रो होइन, सुन्दर गाउँकै घर बनो, तपाईँको छिमेकी बन्दै हुनुहुन्छ सोल्टी, सल्लाह सुझाव प्रतिक्रिया के दिनु चाहनुहुन्छ?
हजुर, एकदमै सल्लाह सुझाव प्रतिक्रिया हाम्रो त एकदम राम्रो छ। सोल्टी यत्रो 35 वर्षपछि आइदिनु भयो, त्यसमा हामी त्यसै पनि खुसी छौँ। अब सल्लाह सुझाव पनि अब बेला बेलामा सोल्टीलाई म भिडियोभन्दा बाहिर पनि दिइराखेको हुन्छु होइन, भिडियोभित्र चाहिँ म समावेश गर्दिनँ, पर्सनल हिसाबमा व्यक्तिगत हिसाबमा दिइराखेको हुन्छु।
हजुर हजुर दाइ, अब म अलिकति तपाईँलाई सुदन किराँती माननीय दाईपट्टि जोड्न चाहन्छु। सुदन किराँती दाईलाई त अहिले भोजपुर जिल्लामा त गरिब दुखीको होइन भगवान् भनेर भन्नुहुन्छ, तपाईँ हजुरले कसरी हेर्नु भएको छ? एकदमै पूर्व मन्त्री पनि भइसक्नु भएको पहिले, पर्यटन तथा नागरिक उड्डयन मन्त्री।
हजुर, उडे मन्त्री हुनुहुन्थ्यो, एकदम उहाँलाई चाहिँ गरिब दुखीको भगवानै मान्छु म पनि, उहाँलाई धन्यवाद।
हजुर
अब हाम्रो सोल्टीको लागि पनि यत्रो गरिदिनु भयो र हाम्रो प्रकाश सोल्टीको लागि मात्र नभएर उहाँले सम्पूर्ण देशभरिको जनताको लागि गर्नु पनि भएको छ र अझै पनि गर्दै जानुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ भन्न चाहन्छु।
हजुर दाइ, अलिकति म यो जग्गादाता हाम्रो कृष्ण कुमार दाई ब्रिटिस आर्मी गेसोको अध्यक्ष, उहाँतिर पनि एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूको आफन्त के पर्न हुन्छ?
हजुर हजुर हजुर, मेरो आफन्त मेरो देवा बडाउको छोरा पर्नुहुन्छ उहाँ चाहिँ।
बडाबाबुको छोरा।
हजुर हजुर,
उहाँको छाती त एकदम चौडा रहेछ नि होइन?
भान्जे बडाउको छोरा पर्नुहुन्छ।
छाती चौडा रहेछ नि होइन?
एकदम एकदम छाती चौडा मात्रै होइन, उहाँको महाचौडा। अब यत्रो जग्गा दिनुभयो होइन, दान गर्नुभयो, अब उहाँको अब उहाँलाई चाहिँ मान्नुपर्छ।
हजुर। उहाँ जिन्दगीभरि खुसी हुनुभएको थिएन अरे, तर उहाँहरूले प्रकाश दाईलाई यो हुन्छ नि जग्गा डोनेसन गर्नु पाएको दिन जतिको खुसी लाइफमा कहिले पनि पाउनु भएन अरे क्या।
हजुर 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 हजुर, त्यो भन्नुभयो उहाँले होइन, एकदम राम्रो। उहाँ त्यस्तै पनि हुनुहुन्छ, एकदम सफा मनको हुनुहुन्छ होइन, दान पनि गर्नुभयो उहाँले।
हजुर
हाम्रो प्रकाश सोल्टीलाई चाहिँ आफ्नै भाइ पनि मान्नुभयो क्या, जग्गा दान मात्रै होइन कि मेरो भाइ उहाँ, किनभने एक्लो छोरो हुनुहुन्छ परिवारको होइन, अनि त्यही भएर मेरो कान्छो भाइ भनेर सम्बोधन पनि गर्नुभएको छ।
हजुर, एक्लो छोरो मेरो कान्छो भाइ। हजुर दाई, अब अलिकति यतातिर जोड्न चाहन्छु। अस्ति तपाईँ त यहाँ तपाईँको सोल्टी प्रकाश दाई, मेरो त दाई है, तपाईँको सोल्टी, अनि पुरा यहाँनिर जोत्दै हुनुहुन्थ्यो नि त्यो ट्र्याक्टरले।
हजुर हजुर हजुर, एकदम एकदम यता।
शेरधन दाईले कतिवटा दिनुभएको रहेछ? यता 5 गरा अरे होइन?
हजुर, यता 5 गरा अब 5 रोपनी 3 आना भन्ने कुरो चाहिँ गर्नुभयो सोल्टीले।
हजुर
मैले पनि अब त्यसमा भिडियो बनाएको थिएँ।
हजुर, तपाईँको त त्यो भिडियो त कुदो नि दाईको टुङ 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 जोत्नु पनि भयो नि तपाईँले पनि होइन?
होइन, ठिकै छ। हजुर, मैले जोतिनँ, सोल्टीले जोत्नुभयो, अनि हाम्रो कान्छा सोल्टीले जोत्नु भएको छ।
हजुर
5 रोपनी 3 आना दिनुभएको छ भनेर सोल्टीले भन्नुभएको छ।
हजुर
अनि त्यसमा एउटा ट्र्याक्टर, अब एकल गोरु, हाम्रो अघि भतिजाले पनि भन्नुभयो।
हजुर दाई, प्रकाश दाई त एकदम इमान्दारी मेहनती रहेछ है। उहाँको यो वरिपरि जग्गा अहिले साँप नै छुटिन्छ क्या, यस्तो सिनिक्कै है तोरी छरेर हेर्नु त पारिपट्टि चट्टो उम्रिसकेको छ तोरी।
हजुर हजुर, एकदम मेहनती। हजुर हजुर, तोरी उम्रिसक्यो, अब यता माथि गहुँ, यता के के छर्नु भएको छ, आलु उम्रिसक्यो, अब यतातिर हरेक छ उहाँको।
हजुर
उहाँ एकदमै मेहनती हुनुहुँदो रहेछ भन्ने कुरो हामीले पनि अनुभव गऱ्यौँ, किनकि हामीले सोचेभन्दा फरक भयो क्या। उहाँले जग्गा यस्तो सोचेभन्दा अगाडि नै पुरा उजाड गरेर कमाइ लगाइसक्नु भयो, बालीहरू हालिसक्नु भएको छ।
हजुर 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 दाइ, जाँदा जाँदा अन्तिममा अब तपाईँको च्यानलको बारेमा पनि यसो मेरो साल्पा सिल्चुङ मिडियामा हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भएर म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको साल्पा सिलिचुङ मिडिया मार्फतै धेरै दर्शक साथीहरू आउनुभएको छ होइन, अझै पनि आइदिनु होला।
हजुर
र विजय सम्पाङ मेरो त भ्लगिङ च्यानल हो, त्यसलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् दाइ, तपाईँलाई समातेर माइक लगाइदिएको थियो त।
हस्, धन्यवाद।
दाइ, खास यो चाहिँ के कलर गर्नुभयो?
कलर
कलर है।
हजुर
अब त दाइ फाइनल्ली भन्नु त सकिन्न आँटो है, कति दिन लाग्छ अब विचारमा, तपाईँको विचारमा?
लगभग
आज चाहिँ
सक्ने विचार रहेछ है तपाईँहरूको।
सिधाउने ऊ चाहिँ हेरौँ।
हजुर, के छ भने हजुरको नयाँ नौलो? धेरै पछि भेट भयो, एक महिनापछि।
नौलो त अब के गर्नु, यी मङ्सिर लागिरहेछ, दुइटा बोको धान।
हजुर, बिटा बोक्नु बामा धाम।
हजुर त्यस्तै हो,
प्रकाश त तपाईँको दाई पर्नुहुन्छ है?
दाइ हो।
हजुर, अब उहाँहरूको घर पनि सिद्धिन आँटिसकेछ है दाई।
उहाँको यता त्यता गरिदिँदैछौँ।
हजुर, यो चाहिँ व्हाइट सिमेन्ट कि के कलर हो?
व्हाइट सिमेन्ट नै भन्नुपर्छ होला।
हजुर, फेरि दाइ मलाई यस्तोमा चाहिँ नलेज नै छैन क्या,
होइन खै
अब यस्तो काम कहिले गरेको छैन,
हामी चाहिँ, म पनि पहिलो पटक हो।
पहिलोपटक है अनुभव।
हजुर मलाई पनि थाहा छैन यो विषयमा चाहिँ के हो।
हजुर
यता दल्दे भन्दाखेरि दलिदिने हो होइन, अडाको काम गर्ने हो, थाहा छैन मलाई पनि।
हजुर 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 हजुर,
त्यसो
यो 2-3 दिन स्थगित राख्नुभएछ नि तपाईँहरूले काम
यो मङ्सिरले गर्दा
मङ्सिरले गर्दाखेरि। अनि दाइ पलाइ पनि आइपुग्यो होइन?
आइसक्यो।
आइसक्यो है। आज र भोलिमा त सक्ने होला है तपाईँहरूले 2 दिनमा त?
खै अब उहाँहरूलाई नै थाहा हुन्छ, मलाई चाहिँ जानकारी त्यति छैन, थाहा छैन।
छैन। तपाईँ चाहिँ यसो घरको मुल्की भएको हैसियतले होइन यसो गरिदिनु भएको,
हजुर यसो
अब छिट्टै सकौँ न भन्ने कुराले। हाम्रो सुदन दाई आउने कुरा के हुँदैछ हौ?
खै थाहा छैन हौ मलाई।
उपनिर्वाचनले गर्दा अलिक ढिलो भयो भन्नुहुन्छ, मैले पनि कल त गरेको थिएँ।
होइन, मलाई चाहिँ त्यस्तो कुरा चाहिँ थाहा हुँदैन।
ए हजुर हजुर,
यो पलाइ उभार्नु पर्थ्यो होला, यो जोडेर भित्री उहाँको ढोका
च्याट्ट हेर्दा हेर्दै खतरा बनाउनु भयो त दाइ, एक्सपिरियन्स त रहेछ नि तपाईँको पनि।
होइन, यसो सिकेको भन्नुपर्छ हौ।
झ्यालमा चाहिँ पातलो हुन्छ।
हजुर हजुर, काम त गर्दै जाँदा सिक्ने हो नि त दाइ।
उताकेले मात्रै पुगिहाल्छ। त्यो र यो जोडेको
हाम्रो दाइ भाइरल भएरै होला है दाइ, यो त कम त चर्चा परिचर्चा भएन हौ प्रकाश तामाङ दाईको घर त।
पानी निकालिदिइराख्नु।
होइन, अब सिद्धिन लाग्यो भन्नुपर्छ।
अब त सिद्धियो नि दाइ, अब यो उद्घाटन अब यो मङ्सिरमै हुने रहेछ है अन्तिम अन्तिममा,
खै के हुन्छ।
त्यसपछि त हाम्रो पनि बाटो बन्द हो दाइ यता।
होइन, यसो गोरु जोतेकोहरूको पनि उ गर्दा भइगयो नि। असारमा आउनु न, असार जेठ असारमा।
जेठ असारमा भन्नुभयो। यत्रो रोपेको दाइ,
खेत रोपेकोहरू,
यो अर्ग्यानिक कन्टेन्ट हो नि त झन् यहाँ दाइको त।
धान रोपेकोहरू।
पिठा कलम त्यता छ, मैले राखेको
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ अहिले यो
पिठा कलम
हजुर,
किचनको ढोकामा चाहिँ कलर गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँले पनि यो पहिलोचोटि एक्सपिरियन्स हो भाइ भन्दै हुनुहुन्छ।
जय कता राख्नुभयो? बाहिर कोर्नु भएको होइन?
अब लगभग लगभग प्रकाश तामाङ दाइको घर
कोही राखेको त्यतै राखेको।
यहाँ त छैन।
फिनिसिङ हुन आँटिसक्यो, किनभने अब झ्याल ढोका लगाउनु बाँकी थियो अलिअलि यहाँ किचनमा, त्यसपछि उता एउटा कोठामा माथिबाट प्लाइ लगाउनु बाँकी थियो।
हजुर, हेर्नु न पल्लोपट्टि उता। छैन हौ।
अब त सकियो भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई हामी कन्टिन्यू दिनै देखाइरहेको छौँ, तपाईँहरूले कमेन्ट पनि अवश्य गरिदिनु होला दाइ। अनि एक दुईवटा कमेन्ट त कस्तो आयो भने यो झ्याल ढोकामाथि पनि पो छाना लाउनुपर्छ भन्दैछ त दर्शक श्रोताहरूले, त्यो भित्ताबाट त पानी झरेर बिग्रिहाल्छ नि भन्दैछ। तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो चाहिँ मलाई थाहा छैन फेरि।
तपाईँ मालिक भएको हैसियतले चाहिँ के राख्न
कहाँ के को मालिक? ओ मालिक अर्कै हुनुहुन्छ, उहीँसँग बुझ्नु होला यो कुराहरू चाहिँ।
हजुर हजुर, होइन भाइ भएको हैसियतले सोधेको, धेरै कमेन्टमा क्या पटक पटक त्यो।
होइन होइन, भाइ त हो हुनु चाहिँ, तर अब म बस्ने होइन, उहाँ बस्नुहुने हो।
हजुर त्यो हजुर, त्यो झ्याल ढोका त भिजेर मकिहाल्छ नि भन्छ क्या उता पल्लो।
त्यसो भएकोले खै त्यो कता मकिन्छ हौ अना, त्यो
सक भएको हो, थाहा छैन नि त उनीहरूलाई।
नचाहिने कुरा हो त्यो चाहिँ। अब अलिअलि बासिटाले त हानिहाल्छ नि त्यो त, अब कलर लाउनुपर्छ के हुन्छ होइन पछि।
बस। हजुर हजुर।
अहिले भने त अब गरिरहेको छौँ
होइन, उहाँहरूले चाहिँ के भन्न चाहनु भएको छ, त्यो माथिबाट टक्क होइन फल सिलिङ लगाइदिए, टक्क छाना लगाइदिए चाहिँ सेफ्टी हुन्थ्यो भन्ने कुरा गर्नुभएको रहेछ।
सक्दो चाहिँ। त्यो चाहिँ उता मिस्त्रीहरूसँग बुझ्नु होला, उहाँहरूसँग बुझ्नु होला।
हेड मिस्त्रीलाई अहिले म सोध्छु। यो चाहिँ तपाईँ अब सक्नु न, त्यसपछि म उता जान्छु। चट्ट हाम्रो दाइले यहाँ चिटिक्कै बनाइसक्नुभयो। यस्तो त कहिले काम गर्नुभएको थिएन है दाइ लाइफमा?
यो फर्स्ट
टाइम हो तपाईँको। विदेश त तपाईँ पनि लङ टाइम बस्नुभयो, यस्तो काम थिएन है तपाईँको त्यहाँ?
मेरो थिएन, म इलेक्ट्रोनिक इन्जिनियरिङ कम्पनीमा गरेको थिएँ।
खतरा काम थियो रहेछ त तपाईँको त।
अलिकति
पैसा नि लटप कमाउनु होला है दाइ?
पैसा हल्का
यतापट्टि यतापट्टि खुल्ने मिलाउनु पर्ने भयो।
नेपाल आउँदा त धेरै ल्याउनु होला।
जे होस् खानु पुगेको छ भन्नुपर्छ।
फेरि यो गेट त होइन, हुन्छ।
हजुर हजुर। पैसा भन्ने कुरा चाहिँ दाइ जति भयो भने फाँडै नहुने है।
मान्छेलाई कहाँ पुग्छ र पैसाले।
होइन यो छिरोस् न, माथि ढ्याप्पाले छोकिएको छ नि त।
केही हुँदैन।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइरल प्रकाश दाईको भाइले चाहिँ यहाँ हुन्छ नि ढोकालाई चिटिक्क बनाइसक्नु भएको छ कलर लगाएर।
यो भित्री बनाउनु पर्छ। यता यता हेर्नु त, तलको माथि
तपाईँहरूलाई मैले देखाइराखेको छु जस्तोको तस्तै क्यामेराले कैद गरिवऱ्यो।
त्यस्तै हो, हौ त्यस्तै भइसक्यो।
जो यो चाहिँ ढोका बनाउनु भएको हजुर, तपाईँ त खतरा हेड मिस्त्री पो त है यहाँको।
हजुर,
एक्सपिरियन्स चाहिँ खतरा छ। यो काठहरूदेखि लिएर झ्याल ढोका तपाईँले प्रायः बनाउनु हुँदो रहेछ नि यहाँ।
यो नै आउँछ
अब कति दिनमा सक्नुहुन्छ तपाईँहरूले?
यो आज सक्ने विचार गरेको हो।
आज सक्ने विचार है? त्यसपछि त सक्यो होइन तपाईँहरूको ड्युटी? हजुर।
हजुर, अनि
यसपछि नयाँ प्रोजेक्ट के छ ज्वाइँ अनि तपाईँहरूको?
नयाँ केही छैन हौ, नयाँ
केही छैन, बिटा बोक्ने होला नि अहिले त मङ्सिरमा।
बिटा त छ नि, गर्नुपर्ने गाह्रो छ भने त गरिँदैछ।
हजुर
आधामा धान काट्नुपर्ने, यता काम गरिँदैछ।
हजुर। यो सक्नै पर्ने भयो अरे नि त होइन तपाईँहरूले?
हजुर, त्यही भएर यसो।
दसैँ अगाडिदेखिको है तिहार गइसक्यो, सरेको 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 गर्दाखेरि।
हजुर, अहिले बिस्तारै सर्नु हुने होला,
हजुर
थाहा छैन कहिले सर्नु हुने के गर्नु हुने भनेर है।
हजुर। तपाईँहरूको त अब जिम्मा भनेकै काम गर्ने त हो होइन ज्वाइँ?
हजुर,
यो एक्लैले मिल्छ त यो ढोका हान्नु?
मिल्छ होला।
अर्को मोटे भाइ आउनु भएन रहेछ होइन एउटा?
आउनु भएको थियो नगर्नु हुने रे, आउनु भएको थियो नगर्नु हुने रे।
हजुर। ए नगर्नु हुने। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रकाश तामाङ दाईको अहिले चाहिँ किचनको ढोका बनाउँदै हुनुहुन्छ हाम्रो ज्वाइँले। ज्वाइँ चाहिँ यहाँको हेड मिस्त्री हो। तपाईँहरू हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँको आज डिटेलमा भिडियोहरू सबै देखाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोठा यस्तो यताबाट हाम्रो ज्वाइँले चाहिँ अहिले यहाँनिर यो किचनको ढोका चाहिँ लगाउँदै हुनुहुन्छ। हाम्रो दाइले चिटिक्कै सक्नुभएछ है दाइ।
अब सिद्धियो
यता नगर्नु हुने दाइ, यता
त्यो भित्र होइन,
भित्र होइन बाहिरमा चाहिँ
बाहिर
त्यो कलर लगाइदिनु भएको भए चाहिँ अलिक काठ चाहिँ खप्थ्यो नि दाइ।
होइन, यो मात्रै हो अहिले, अब लगाइहाल्ने हो तत्कालै।
हजुर हजुर। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ जसरी भए पनि प्रकाश दाईको यो घरको काम सक्नुहुने रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ किचनमा चाहिँ मर्मत गर्ने काम धमाधम भइरहेको छ। यताबाट चाहिँ हाम्रो दाईले टिनमा काँटी हानिराख्नु भएको छ। आज चाहिँ जसरी भए पनि उहाँहरूले सक्नुहुने रहेछ। बिहानदेखि नै आएर काम गर्दै हुनुहुन्छ। दाई अस्ति हान्नु भएको थिएन हो?
यहाँ हानेकै थिएन हौ।
यसो ठहराइमा चाहिँ राख्नु भएको थियो रहेछ है।
हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ भाइरल प्रकाश तामाङ दाईको घर आजबाट पुरै सकिन्छ। यहाँ उहाँहरूले किचनमा चाहिँ आज टिनमा चाहिँ यो काँटी हान्ने काम भइरहेको छ।
अल्टर सबै उलाएर सबै नै खोलेरै लाउनु।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी नेपालको एकदमै चर्चित भाइरल प्रकाश तामाङ दाईको घरमै आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आजबाट चाहिँ प्रकाश दाईको घर पुरै फिनिसिङै सकियो भन्दा नि फरक पर्दैन। किचनमा झ्याल ढोका लाउनु बाँकी थियो। आज चाहिँ यहाँको कर्मी दाईहरूले चाहिँ धमाधम झ्याल ढोका पनि तयार गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँको जस्तोको तस्तै क्यामेराले भिडियो कैद गरिवरी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ भोजपुरको एकदमै चर्चित माननीय सुदान किराँतीज्यू पनि उहाँको होल टिमसँगै यहाँ जे होस् अब 2-4 दिनपछि चाहिँ श्रमदान गर्नुको लागि आउँदै हुनुहुन्छ। यो भुइँ चाहिँ सबै श्रमदानबाटै काम गर्ने भनेर चाहिँ पूर्व मन्त्रीज्यूले भनिसक्नु भएको छ हामीलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै चिटिक्कै बनेको छ प्रकाश तामाङ दाईको घर। सायद यो गाउँमै छैन अरे यत्तिको स्तरीय घर। यहाँको कर्मी दाई भाइहरूले पनि हामीलाई पटक पटक भन्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आजबाट चाहिँ प्रकाश तामाङ दाईको घर पुऱ्याइसक्यो। झ्याल ढोका लगाउने काम अहिले धमाधम भइरहेको छ। तपाईँहरूलाई हामीले यहाँ जस्तोको तस्तै खिचेर देखाइरहेको छौँ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।